म ठाउँ नै भएन त त्यो बेलामा त अलिअलि होइन के म ठरेको टप्पै त्यो खाइदिएल त होइन होइन नि।
हुन्छ हो हो त्यो त हो।
अब उफाङ हना भएर त अब त अलिअलि ठट्टापट्टा पनि गर्ने भएन।
भन्नु पऱ्यो हेर्नुहोस्।
उपाय राई आयो त्यो स्याहार।
राई ए राई यहाँ।
त्यस्तै गरेर अब भइजा बसेको छ र त आइयो भएन के गर्ने अन्त त्यो दिदीसित त त्यस्तो कल गर्ने झगडा गर्ने गर्छ।
हजुर खुसी।
अब तँलाई कहाँ मुम्बई पो जान्छु भन्छ कि जाओस् मुम्बई जाओस् कि मुम्बई जाओस्। त्यो रिसले गर्दाखेरि चाहिँ उहाँ पैसा कमाउन सक्छ सक्दैन।
गोविन्दले त झगडा गर्दैन त्यस्तो यताउता सामान के यसो यताउता गर्नुहुन्थ्यो कि रुरु काम गर्छन् अहिले त।
अलिक चेतो नि मान्छे नचेतना भुट्ना हो कि हो।
छिटो नि बाबाले भन्नुहुन्छ अहिले त केटाहरूले पैसा बचाला नबचाला उसको हातको होला तर काम चाहिँ गर्छ केटाले, राम्रै गर्छ भन्नुहुन्थ्यो।
होटलको काम हो होइन, त्यता विभिन्न किसिमका मान्छे आउँछन् त्यता।
हो पछि।
अब हरेक मान्छे आउने हो त्यता होइन, त्यो सहिनु पऱ्यो।
हजुर पछि हो त पछि त्यो त हो त।
तर रिसले हन्न त हेर्नुहोस् के गर्ने खै।
यसले हन्न पछि।
अब सानो लिएर पनि कसरी राख्ने होइन, सासूले बोल्ने कुन तरिका हो, अनि मामा माइजूसँग बोल्ने कुन तरिका हो, दाजुभाइसँग बोल्ने कुन तरिका हो।
हजुर हजुर हो त पछि त्यो त हो त। कुन चाहिँ?
त्यो सुकेलाई मैले भनेको त स्वयं त लिस हेर केटा राख्न सक्छ सक्न, स्वयं त भित्री छ रिस छ, तेरो माइती पनि चाहिँ हान्ने राँगा जस्तो छ त्यसको मामा कि।
त्यस्तो होइन।
जान रक्सी खाने त्यसले त मान्छे मारिहाल्ने रे। खतरा चाहिँ एकदम खतरा रहेछ कि, टाउको तोकेको छ। फेरि उसको भाइ त अलिक सानो छन्, जेठो रहेछ त्यो,
ए ए
जान रक्सी बिल्कुल खानु रहेछ, त्यो खतरा रहेछ। अन्त त्यो इस्युमा छैन रहेछ, उसको काकाहरू त दुईवटा इस्युमा छन् कि। थबाङको मान्छे त भइसक्यो त अब रक्सी खाने गीत गाउँदै गरेर रातभर छर्लङ्ग हजुर लगाए। एउटापट्टिको छुरी यहाँ पोबाङ आएर थियो कि हाम्रो छुरी।